कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिका वडा नम्बर 10 स्थित सार्की टोलमा छाउगोठ सम्बन्धी अन्तरक्रिया तथा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। शुक्रबार स्विट नेपालको सहकार्य तथा बेतकोट नगरपालिका वडा नम्बर 10 को आयोजनामा वडाभित्रका सबै छाउगोठ भत्काएपछि स्थानीय बासिन्दालाई छाउपडी कुप्रथाका बारेमा थप सचेतना प्रदान गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको हो।
पक्कै पनि हामीले यो अभियान सञ्चालन र मलको जुन हामीमा रहेको बढिएको कुराहरू छ त्यो भत्काउनलाई चाहिँ भरको महत्त्वपूर्ण हाम्रो ब्यानर रहेको छ।
बेतकोट 10 को वडा कार्यालयले नेपाल प्रहरी र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा गत साउन महिनामा विभिन्न टोलमा रहेका 23वटा छाउगोठ भत्काएको थियो।
यो ब्यानरलाई पढेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि एवं बेतकोट नगरपालिकाका महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा धामी झाँक्री पण्डित पुजारीलाई
वडा नम्बर 10 का वडा अध्यक्ष रतन सिंह विष्टको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बेतकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले छाउपडी गोठहरू धार्मिक नभएको कारण स्वस्फूर्त रूपमा
कृपया यहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यकर्ताहरूको अगुवाईमा आफैले चाहिँ तपाईँको त्यसलाई गोठहरूलाई चाहिँ हटाइदिएको।
भत्काएकाले स्थानीयहरूलाई सधन्यवाद व्यक्त गरेका छन्।
हामी छाउपडी गोठमा अब बस्दैनौँ, ठिक छ, यो आवश्यक होइन, राम्रो होइन, यो चाहिँ यो धार्मिक होइन, यसको कुनै अर्थ छैन भनेर हटाइदिनु भएको खुसियाली मनाउन यहाँ उपस्थित भएका हौँ। जबरजस्ती पनि गर्न सक्थ्यौँ, हामीसँग फौज छ, प्रहरी पनि छ, सबै कुरा छ, कानुन कार्यान्वयन गर्नका लागि जबरजस्ती पनि गर्न सकिन्थ्यो। तर जबरजस्ती गर्नुको अर्थ के हुन्छ भने त्यो मनमा रहिरहन्छ, त्यो मनमा काहीँ न काहीँ एहे हाम्रो चाहिँ नहुनुपर्ने काम भयो कि भन्ने हुन्छ। विगतमा तपाईँको के भयो त, छाउपडी गोठहरू भत्काइए, मान्छे घर भत्काउने मान्छे घर पुगेका छैनन्, छाउपडी गोठहरू बन्यो। तर यहाँ भत्केको दिनदेखि आजसम्म छाउपडी गोठ बनेको छैन। त्यसकारण तपाईँहरूलाई सबै दिदीबहिनीहरूलाई हामी बधाई दिन आएका हौँ, धन्यवाद ज्ञापन गर्न आएका हौँ। तपाईँहरूले हाम्रो अभियानलाई, नेपाल सरकारको आह्वानलाई, कञ्चनपुरमा पूर्व जिल्लाधिकारीजीले गरेको आह्वानलाई कृष्णपुरको घटना पछाडि गम्भीर रूपमा लिनुभयो र छाउपडी गोठलाई समाप्त गर्नु। अब छाउपडी गोठ त समाप्त भयो, महिला दिदीबहिनीहरूलाई बस्नलाई समस्या भयो भन्ने पनि कुरा आयो। म यही घोषणा गर्दछु, बेतकोट नगरपालिकाको तर्फबाट फोल्डिङ खाट, क्याम्पकट खाटमा तपाईँहरू सबैलाई उपलब्ध गराइन्छ। जस जसले छाउपडी गोठ भत्काउनु भएको छ आफ्नो इच्छाले, उहाँहरूलाई 24 जनालाई क्याम्पकट खाट बेतकोट नगरपालिका तर्फबाट उपलब्ध गराइन्छ। र अन्य वडाका साथीहरूलाई पनि।
कार्यक्रममा प्रमुख अतिथि समेत रहेका उनले छाउगोठ भत्काएर मात्रै समस्या समाधान नहुने भन्दै कुप्रथालाई जरैदेखि उन्मूलन गर्नका लागि सबैको सोच र व्यवहारमा परिवर्तन आउन जरुरी रहेको बताउनुभयो।
नमस्कार। र जो यो आज छाउगोठको
त्यसैगरी बेतकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रतन सिंह विष्टले वडामा छाउगोठ भत्काएपछि स्थानीयमा आउन सक्ने त्रास डर नहोस् भनेर सचेतना सम्बन्धी कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
अन्तर्क्रिया कार्यक्रम यहाँ यो ठाउँमा किन राखियो भन्दा प्रष्ट उत्तर यो हो, यो दलित जनजाति भएको बस्ती र त्यसपछि यसमा अछाम बझाङ बाजुराका बस्ती भएको नाताले उहाँको पुर्खौँदेखिका उहाँको रूढिबाजीले उहाँहरूले छाउगोठहरू अधिकभन्दा अधिक यही टोलमा भेटिएको हुँदा यो समुदायभित्र र उहाँहरूको जुन ठाउँमा हामीले छाउगोठहरू वडा सरकार, स्विट नेपाल, स्वयंसेविका, प्रशासनले मिलेर हामीले सहज तरिकाले उहाँका बनाएका छाप्राहरूलाई हामीले भत्काएका थियौँ र उहाँकै घर दैलोमा आएर यो भत्काउनको कारण यो हो, यसको यो भत्काउन यो रहे यो अप्ठ्यारो र यो नरहे यो फाइदा भन्ने कुराहरू उहाँकै घर आँगनमै किन गरियो भने उहाँभित्र कुनै डर त्रास नहोस्। हाम्रो छाउगोठ भत्कायो, आज वडा अध्यक्षले जिल्ला सिडिओ र प्रशासनको जिल्ला एसपी लगायतको टिम बोलाएर हामीलाई फरक ठाउँमा बैठकमा बोलाइरहेछ, भोलि हामी कारबाहीमा पर्छौँ कि भन्ने त्यस्ता क्रियाकलापहरू उहाँको दिमागमा नजाओस्, उहाँहरू नतरासिउन् र सहज तरिकाले एउटा सम्झाउने वातावरण।
कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले कानुनले छाउपडी प्रथालाई दण्डनीय मानेको उल्लेख गर्दै यसलाई शून्य सहनशीलताको नीति अपनाएर नियन्त्रण गरिने बताउनुभयो। उहाँले यस्ता सामाजिक अपराध विरुद्ध सबै पक्षको सहकार्य अपरिहार्य रहेको पनि प्रश्न पार्नुभयो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक खड्कबहादुर खत्रीले प्रहरी प्रशासन छाउगोठ भत्काउने र छाउपडी कुप्रथा विरुद्धको अभियानमा सधैँ साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
रूढिवादी छ, छाउगोठ सोध्नुपर्छ भन्ने जहाँसम्मको रूढिवादी विचारधारा हटाउनुपर्छ मनैबाट भन्ने आखिर अहिलेको अवस्थामा यहाँ देश कारणले गर्दाखेरि यहाँ चाहिँ
कसैले यस्तो कुप्रथालाई निरन्तरता दिएको पाइएमा कानुन अनुसार कडा कारबाही गरिने समेत उनले प्रश्न पार्नुभयो।
अलिकति भत्काएपछि बाहिर सुत्नु भएको थियो, विनयमा सुत्नु भएको छ।
बेतकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीले छाउगोठले महिलाहरूलाई शारीरिक र मानसिक दुवै रूपमा असर पुर्याउने हुँदा यसलाई अन्त्य गर्न नारी शिक्षा र सशक्तिकरणमा जोड दिनुभयो।
सबभन्दा पहिला त त्यो देखेर इरिटेट हामी हुन्छ, म त हुन्छु प्रथा होइन यो। प्रथा भने के हो भने जुन सती प्रथा थियो ती त्यस्ता त्यस्ता हुन् प्रथा भने के पाउनका।
अभियानको रूपमा खास गरी छाउपडी गोठहरूलाई भत्काउने र महिला दिदीबहिनीहरूलाई कसरी सुरक्षित ठाउँमा चाहिँ बसाल्न सकिन्छ, हामी सुरक्षित कसरी गर्न सक्छौँ भनेर जुन वडादेखि लिएर
स्विट नेपालका अध्यक्ष मीर तिरुवाले छाउपडी प्रथालाई हटाउनका लागि स्थानीय सरकार र समुदायसँगको सहकार्यमा यस्ता सचेतना कार्यक्रमहरूलाई निरन्तरता दिने बताउनुभयो।
प्रशासनसम्मका सम्पूर्ण पदाधिकारीहरू जुट्नुभयो। यसका लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। वास्तवमै यो कानुनी रूपले वर्जित हो, यो कानुनले चाहिँ यसलाई मान्दैन, तर हामी खास गरी सुदूरपश्चिमदेखि लिएर नेपालमै पनि धार्मिक हिसाबले केही परम्परागत रूपले थोरै त्रुटिहरूका कारणले पनि यो प्रथा मानिरहेको छ र यसलाई चाहिँ हटाउनुपर्छ। यो चाहिँ केही विभिन्न गलत धारणाका हिसाबले यसलाई मानिराखेको केही समुदायले मानिराखेको छ, त्यसैले यसलाई हटाउनुपर्छ भनेर जुन अभियान सञ्चालन गर्यो, मलाई लाग्छ यो बेदकोट नगरपालिका वडा नम्बर 10 मा पनि 24 भन्दा बढी चाहिँ छाउपडी गोठहरू विशेष गरेर वडा कार्यालय अनि स्वयंसेविका दिदीहरू र हाम्रो स्विट नेपालको टिम र आम त्यहाँ रहेका समुदायहरूको टिमले चाहिँ एउटा मनबाटै भगाउने गरेर चाहिँ यो हटाउनु भएको छ। यसका लागि सम्पूर्ण यहाँ वासीहरूलाई, यस क्षेत्रका बासिन्दाजीहरूलाई धन्यवाद दिन चाहन्छु।
स्वयंसेविका गङ्गा कठारीले स्वागत मन्तव्य राख्दै छाउपडी कुप्रथालाई जरैदेखि हटाउनु पर्नेमा जोड दिनुभयो।
म के भन्न चाहन्छु भनेपछि हाम्रो दिदीबहिनीहरू छन्, कोही बाहिरको त छैन, समस्या भएपछि कुनै घटना भएपछि हामीले भोग्नुपर्ने हो, कसैले अरूले भोगिदिने होइन।
सिद्धनाथ बैजनाथका धामी स्थानीय प्रेम साउदले महिलाहरूलाई सरसफाई गर्न आग्रह गर्दै समाजमा रजस्वला भएकी महिलालाई सबैले सम्मान गर्नुपर्ने कुरामा जोड दिए।
तर हामीले व्यवस्था गर्ने कुन तरिकाले व्यवस्था हुन्छ? र अहिले जस्तै मेरो घरमा पनि, जस्तै अहिले म बसेको छु, सबैलाई थाहा छ, उहाँ हजुर काम्नुहुन्छ हिरादेवी सार्की, उनको घरमा पनि अहिले 10-12 वर्ष भयो म बसेको यो ठाउँमा, र उहाँ पनि व्यवस्था गरेको छ। उहाँले घर एउटै छ, अलग बस्ने कोठा ढोका छ, सबै चिज व्यवस्था गरेको छ। खानपिन आफ्नो जस्तो घरमा त्यस्तो चाहिँ सुट गर्नुपर्छ र हामीले घृणा गर्नु हुँदैन, सरसफाइ गर्नुहोस्। धेरै अब घृणा गरेर उनलाई लज्जित बनाउने चाहिँ यो काम हामीले गर्नु हुँदैन र यसलाई व्यवस्था गरे पनि जनचेतना कार्यक्रमहरू तपाईँहरूलाई आगामी दिनमा पनि ल्याउनुपर्छ। यहाँ विभिन्न समस्याहरू छन्, एउटै हामीले एउटै यो समस्या नभएर विभिन्न अब यहाँ बाटाघाटा तपाईँ अहिले पनि हेर्नुहोस्, यो बाटोमा हजुर आउनुभयो, तर हजुर आउनु त भयो, यो बाटोको अवस्था कस्तो छ आज यसलाई कसले ध्यान गर्ने? यहाँको जनताले गर्ने कि वडा सरकारले गर्ने कि नगर सरकारले गर्ने कि? यो गोरु बाख्रा इत्यादि धेरै बानेका छन्, यो कुरा कसैले वास्ता पनि छैन। म यही भन्न चाहन्छु, राम्रो गर्नु, सबैको सद्भाव सद्बुद्धि राम्रो दिन राम्रो आओस्, यही मेरो सबैमा बिन्ती पनि छ। राम्रो गर्नु, हाम्रो समाज राम्रो बनोस् भन्ने यही दुई शब्दको यो टुङ्ग्याउँछु। केही गल्ती भयो भने मलाई
स्थानीय महिलाहरूले आफ्नो छाउगोठ भत्काएपछिको अनुभव सुनाउनका साथै गाउँका विभिन्न समस्या सुनाएका छन्। गाउँगोठ भत्काएको 2-3 दिन अलिकति समस्या भए तापनि अहिले कुनै पनि समस्या नआएको स्थानीयको भनाइरहेको छ। उनीहरूले गाउँमा विद्युत बत्ती हात्तीले प्रत्येक वर्ष सताउने गरेको र बाटोघाटोलाई स्तरोन्नतिका लागि नगरपालिका लगायत सिडिओलाई आफ्ना समस्या सुनाएका छन्। स्थानीय विष्णा चुनाराले छाउगोठ भत्काएपछि कुनै पनि समस्या नआएको बताइन्। उनले आफूहरूले कुनै कुप्रथालाई मानिरहेको धारणा व्यक्त गरिन्।
यो कसो हो? नम्बरीवालाको खेती, ऐलानीवालाको खेती होइन, ऐलानीवाला मान्छे होइन, त्यो भनेको
सुरुमा छाउगोठ भत्काएर डर लागेको थियो, तर भत्काएपछिको 2-3 दिनपछि समस्या मानियो, अहिले भने कुनै पनि समस्या भएको छैन।
त्यो पाइँदैन हामीलाई, त्यो राहत हामीलाई पाइँदैन।
उनले भनिन्, छाउगोठ भत्काएपछि गाउँमा एउटा नयाँ सचेतना चेतना आएको छ जस्तो लाग्छ। यो कुप्रथालाई खालि त्यतिकै हामीहरूले बोकेका रहेछौँ, यो सबैले छोड्नुपर्छ।
यसको हक पाइँदैन राहत हामीलाई ऐलानी भन्दा हजुर त्यो के भने नम्बरीवालाको जग्गा जमिन खेतीपाती ऐलानीवालाको किनभने त्यो।
त्यसैगरी स्थानीय सीता चुनाराले पनि छाउपडी गोठ भत्काएपछि कुनै किसिमको समस्या नआएको बताइन्। त्यसैगरी पार्वती चुनाराले पनि गाउँमा छाउपडी गोठ भत्काएर 2-4 दिन समस्या आए पनि अहिले ठिकै भएको बताउनुभयो। कार्यक्रमको सहजीकरण स्विट नेपालका कार्यक्रम संयोजक मिना आउजीले गरेकी थिइन्। कार्यक्रममा महिलाहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको थियो।
के हरियाणा के बनाउने?
जस्तो सुविस्ता छाउपडी भित्र रहन पायौँ, उस्तो सुविस्ता बाहिरी पनि चाहियो।
बाहिरी पनि चाहियो।